हेलो साथीहरू सबैजनालाई नमस्ते। सर्वप्रथम त मेरो परिचयबाट सुरु गरौँ। मेरो नाम चाहिँ लोकेन्द्र पाण्डे हो। मेरो जन्मस्थान चाहिँ पाँचथरमा भएको हो र म हाल दमकमा छु स्टडीको लागि। र मैले चाहिँ यो युट्युब च्यानल के को लागि खोलेको भन्दाखेरि अब आफ्नो फ्रेममा आउनको लागि आफूले भिडियोहरू बनाएकोहरू हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। अनि जस्तै कि अब मिडल क्लास फ्यामिलीबाट जो जो आउनुभएको छ, यो सामाजिक सञ्जाल भनेको राम्रो राम्रो कामको लागि हामीले प्रयोग गऱ्यौँ, राम्रो काममा प्रयोग गऱ्यौँ भने हामीले पक्कै पनि सफलता पाउँछौँ होइन। जस्तै भयो अब मिडल क्लास फ्यामिलीमा त हामी अब धनी हुँदैनौँ नि त होइन, पैसा हुँदैन, अभाव हुन्छ पैसाको। त्यही भएर हामीले युट्युब सामाजिक सञ्जाल युट्युबमा मजाले हामीले भिडियो बनाएर भिडियो अपलोड गऱ्यौँ भने भ्युज अनुसार पैसा आउँछ र एड चले अनुसार नै पैसा आउँछ है। र म पनि त्यसकै लागि म पनि केही न केही अब गर्छु होइन, आफूलाई आफूसँग भएको ट्यालेन्ट क्षमता देखाउँछु युट्युबमा भनेर म आएको युट्युबमा। खास चाहिँ मेरो चाहिँ धेरै पहिलादेखि होइन, अब मैले फोन नपाएँ, अब भनौँ न फोन पहिला थिएन मसँग होइन, मेरो फोन थिएन। मैले चाहिँ अब दिदीहरूको होइन, अब दिदीहरूको अनि हुन्छ नि जस्तै अब गाउँघरमा अरूहरूको फोन हुन्छ नि आफूभन्दा ठुलाहरूको, अनि उहाँहरूको टक्कसँगले फोन हेर्थेँ म होइन। फोन हेर्दाखेरि युट्युबहरू हेर्थेँ अनि भिडियोहरू आउँथ्यो होइन, राम्रो राम्रो भिडियो हुन्थ्यो नि त पहिला पहिला त अब, अनि राम्रो भिडियो आउँथ्यो अनि यसो हेर्थेँ, अनि अलिअलि ज्ञान गुणको कुराहरू पनि आउँथ्यो होइन। अनि त्यहाँ चाहिँ अब यस्तै यस्तै अब भनौँ न युट्युबबाट यस्तो भिडियो अपलोड गऱ्यो भने पैसा कमिन्छ, युट्युब च्यानल बनाउनुपर्छ, युट्युब च्यानल कसरी बनाउने भनेर सबै होइन सिकाउँछ नि त। अनि त्यस पछाडि म पनि अनि टक्कसँगले मैले होइन जबरजस्ती जबरजस्ती गरेर मैले मम्मीलाई एउटा फोन चाहियो भने होइन, अनि एउटा फोन चाहियो भनेर मम्मीले फोन किनिदिनु भयो। एउटा फोन किनिदिनु भएको थियो, कति 10,000को फोन थियो। कुन फोन थियो भन्दाखेरि डायमन्ड फोन थियो। त्योभन्दा अगाडि चाहिँ मैले दिदीको फोन लिएर आएको थिएँ, दिदीको फोन पनि ल्याएको थिएँ। तर त्यति बेला मलाई यस्तो उस्तो थाहा थिएन क्या। अहिले पनि मेरो नाम होइन फेसबुक आइडी बनाउँथेँ, 4-5वटा बनाउँथेँ, आइडी बिर्सिने, पासवर्ड बिर्सिने क्या। अनि फोन नम्बरबाट कहिले बनाउँथेँ, कहिले जिमेल बनाउँथेँ होइन, अनि बनाउँथेँ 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 आइडी अहिले पनि सर्च गर्नु भने तिनीहरू आइडी जान्छ, तर बिन्ती छ क्या। जुन जुन मेरो एक वर्षभन्दा अगाडिदेखिको एक्टिभ नभएको आइडीहरू छ नि, त्यो आइडी डिलिट कसरी गर्ने यसो भनिदिनु पऱ्यो क्या। त्यो पहिलाको आइडी लगइन नगरी पनि नि त्यो आइडीलाई चाहिँ उडाउन मन छ क्या। थोरै छ नि त आइडी, आमामा सर्च गर्नुभयो भने 25-26वटा छ। त्यो भनेको के हो त, स्ट्रगल हो एउटा। मैले केही कुरा सिकेँ, केही जानेँ। यस्तो हो, आइडी पासवर्ड बनाउनुभन्दा अगाडि केही सोच्ने, टक्क यो नबिर्सिने खालको लाउने हो क्या पासवर्ड सेक्युरिटी। मलाई थाहा भएन नि त पहिला त, अब म पनि त त्यत्रो आइडी नबनाएको भए, त्यत्रो जिमेलहरू नखोलेको भए म यतिखेर अनि सबै थाहा हुन्थ्यो त। मैले अहिले सिकाउँछु क्या, त्यतिकै सिकाइदिरहेको हुन्छु। आइडी खोल्न आउँछन्, जिमेल खोल्न आउँछन् होइन, जिमेल पासवर्ड कसरी बनाउने, युट्युब च्यानल कसरी खोल्ने, फेसबुक कसरी खोल्ने, टिकटक भयो होइन, अब वाट्सएप कसरी खोल्ने भनेर आउनुहुन्छ क्या साथीहरू होइन। त्यतिखेर म होइन मजाले ए आउन यार म सिकाइदिइहाल्छु। आफूसँग भएको ज्ञान अरूलाई बाँड्नुपर्छ क्या। अरूलाई बाँड्यो भने चाहिँ के हुन्छ त, आफूलाई पनि फाइदा हुन्छ। त्यही भएर मैले एक वर्ष जति त मैले फोन पाउँथेँ, भिडियो अरूको नि हेर्थेँ होइन, हेर्थेँ हेर्थेँ, अनि कहिले जिमेलको आइडी हुन्छ नि, जिमेलको आइडी बिर्सिन्थेँ, कहिले पासवर्ड बिर्सिन्थेँ। अनि गर्दै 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 मैले थोरै एउटा जिमेल बनाएको थिएँ। र अनि मैले युट्युब च्यानल चाहिँ कसले खोल्न लायो भन्दाखेरि चाहिँ मेरो साथी पवन भट्टराई भन्ने छ नि, पवन भट्टराई मेरो एकदम मिल्ने साथी हो, भाइ भन्छु म खासै त्यसलाई होइन, भाइ नै पर्छ, तर मभन्दा माथि लेभलमा पर्छ क्या। किन हो किन। अनि एकछिनमा म पढाइको नि कुरा गर्छु नि त है, म कति कतिको पढेँ, कस्तो कस्तो पढेँ है। अब अरू त्यही त्यसमा जोडौँ होइन, जिमेल बनाएँ, गर्दै गर्दै जाँदाखेरि मैले चाहिँ टक्कसँग फेसबुक एकाउन्ट ए जिमेल बनाएँ।
जिमेल बनाएँ अनि त्यो जिमेलमा अब अर्काको भिडियो उठाएर हालिदिन्थेँ क्या म। कस्तो मूर्ख मान्छे क्या, भिडियो अपलोड क्या टक्क आउँथ्यो नि आउँथ्यो, अनि गएर डाउनलोड गर्थेँ अनि हालिदिन्थेँ क्या, अनि कपिराइट स्ट्राइक आउँथ्यो है, यो च्यानलमा होइन अरू च्यानलमा। अनि अरू सुनौँ है, बनाएँ मैले यो जिमेल बनाएँ। यो जिमेल बनाएपछि टक्कसँगले मेरो साथीले युट्युबमा भिडियो बना, पैसा कमिन्छ पनि, म तँलाई सपोर्ट गर्छु भनेर मैले साथीको फिडब्याक पाएँ अनि मैले युट्युब च्यानल खोलेको हो। अनि यो कुरा गर्दै जाँदाखेरि चाहिँ अब म पढाइतिर लगौँ है त, पढाइको कुरा गर्नुपर्दाखेरि म कक्षा 3 देखि पढेको हो। कक्षा 3 देखि पढेको। म भानुभक्त माध्यमिक, ए माध्यमिक त होइन होला, भानुभक्त सेकेन्ड्री पढेको हो। कति वर्ष, 4 वर्ष पढेँ म, 4 वर्ष पढेँ, फेल भएँ त्यहाँ, केही आएन, क ख एबिसिडी केही आएन होइन। टिचर नै त्यस्तो भन्नु कि होइन, तर कुनै टिचर त्यस्तो होइन, प्रिन्सिपल त्यस्तो अलिक नराम्रो भएपछि अब अरू नि त्यस्तै हो नि होइन, त्यहाँ भयो होइन। अनि म त्यस पछाडि बोर्डिङ छिरेँ। बोर्डिङ म जन्मेकै ठाउँ होइन, मौवामा पढेँ। मौवामा पढेँ बोर्डिङ, एलकेजी युकेजी पढेँ मौवामा। अनि फेरि मेरो बानी कस्तो थियो भने साथीहरू भन्दाखेरि तपाईँहरूलाई हाँसो लाग्छ होला होइन, तर तपाईँहरू नि त्यस्तै त्यस्तै टाइपको हुनुहुन्थ्यो होला जस्तो लाग्छ क्या मलाई। कस्तो भन्दाखेरि नि, स्कुल जान्थेँ म, बोर्डिङ जान्थेँ, बोर्डिङ बिहानै जान्थेँ होइन, बिहान जान्थेँ अनि एक्लै हुन्थेँ क्या म फेरि। कहिले अब त्यही सरको होइन, पहिला त्यो सर हुँदैन थियो, अहिले सर हुनुहुन्छ, सरको भाइ क्या, बाइक लिएर आउने दाइ होइन, अनि टक्कसँगले चढाएर लाने, कहिले चाहिँ कहिले टक्क लाने, लाँदाखेरि चाहिँ म मजाले पुग्थेँ स्कुल होइन, नत्र भए अरू बेला जान्थेँ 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 होइन, जङ्गलको बाटो जान्थेँ होइन, अनि जान्थेँ त्यस्तै बारीमा त्यो हुन्छ नि त्यो तिते झार, त्यो तिते झार खान्थेँ खान्थेँ होइन। जङ्गली होइन नि, तर मलाई भन्नुहुन्छ होला साथीहरू त त जङ्गली होस् हो, म त जङ्गलमा बसेको मान्छे हो होइन, पहाडी मान्छे हो, म पहाडको मान्छे हो, म कुनै सहरमा बस्ने सहरी होइन नि त। अनि जङ्गलमा जान्थेँ होइन, अब कहिले ऐँसेलु पाकिरहन्थ्यो, कहिले काफल पाकिरहन्थ्यो, टिप्थेँ खान्थेँ। अनि अङ्गेरी कि के पो भन्थ्यो त्यस्तै त्यस्तै होइन, बुझ्नु भएन। अनि त्यस पछाडि त्यो तिते झार खान्थेँ, अमिलो हुन्थ्यो क्या, ए तिते झार होइन अम्ले झार, अम्ले झार हो, अम्ले झार खान्थेँ होइन, यस्तो चुच्थेँ वाह गुलियो। अनि मरेर मरेर स्कुल पुग्थेँ क्या। सानो थिएँ नि त म त्यतिखेर, अनि 6-7 वर्षको त थिएँ, अनि 6-7 वर्षमा त सानै त हो नि यार, अनि त्यति बुद्धि नै थिएन होइन। जान्थेँ टक्कसँगले अनि स्कुल पुग्थेँ, अनि छुट्टी स्कुलमा पनि हल्ला मात्रै गर्ने क्या फेरि म। अहिले पनि सरहरूले भन्नुहुन्छ ए तँ त कति हल्ला गर्दैछ क्या पहिला, अनि साथीहरूले भन्थे, साथीहरू पनि चलेको चले गर्ने होइन, साथीहरूसँग चल्ने। अनि त्यो साथी एउटा छ नि अहिले मसँग पढ्छ क्या, अहिले पनि पढिरहेछ, रबिन खड्का भन्ने थियो होइन। टक्कसँगले ऊ त्यो मेरो साथी, उसको हात चाहिँ एक दिन भाँचिरहेको रहेछ क्या, त्यो मरिरहेको रहेछ होइन। त्यतिखेर मैले यस्तो गरेर दिएको थिएँ कि अर्को दिन मम्मी बोलाएर ल्याएको थियो क्या, अनि मम्मीले यस्तो भाइ किन यस्तो यस्तो गरिस् भनेर भन्यो। अनि त्यतिकै अनि सानै थियौँ नि त होइन, त्यतिकै अनि केही त्यस्तो कुटपिट भएन, यसो गाली गर्नुभयो आन्टीले। अनि त्यस पछाडि यस्तो हुन्थ्यो क्या। अनि म स्कुलबाट घर फर्किँदिनँ थिएँ क्या, कहाँ जान्थेँ थाहा छ? कहिले मामालाई गएर आउँथेँ, कहिले भ्याकुले खन्थ्यो नि त, त्यतिखेर बाटो थिएन नि त, मजाले बाटो थिएन, टक्कसँगले जेसिबीहरू अनि भ्याकुले खनिरहेको हुन्थ्यो नि त, त्यहाँ गएर मजाले रमिता हेर्थेँ क्या म। अनि त्यस पछाडि अब आफ्नो साथीहरू चिनेको साथीहरू हुन्छ नि त, पढ्ने साथीहरू, अनि टक्कसँगले पढ्ने साथीहरूसँग उसको घरमा गएर बस्थेँ क्या म। अनि हुँदा हुँदै अब मलाई वाक्क लाग्यो क्या फेरि त्यो बोर्डिङ। त्यस पछाडि अनि यताउता गर्दै गर्दै जान्थेँ होइन। अनि फेरि मेरो मम्मीले लास्ट दुःख पाएको नि यार। बाबा फेरि होइन, बाबा फेरि विदेश गएको बेला अनि टक्कसँग मम्मी एक्लै घरमा, अनि दाइ हुनुहुन्थ्यो होइन, अनि दिदी पनि अब हुनुहुन्थ्यो हुन चाहिँ होइन। तर यस्तो हो क्या, म स्कुल गएर जान्थेँ तर कहिले उता गइरहन्थेँ, कहिले राति जान्थेँ खोज्न, कस्तो तनाव दिन्थेँ क्या म, यो अभागी छोरो क्या म। आमालाई यस्तो दुःख दियो नि, अहिले सुख दिन सकेको छैन क्या। त्यही भएर युट्युब च्यानल खोलिरहेको छु मैले क्या।
भिडियो हालिदिन्छु अनि माया गर्नुहुन्छ हजुरहरूले भनेर। हजुरहरूले माया गरिदिनु भने त मैले नि अलिकति कमाउने हो, कमाएँ भने अब आमा बुवालाई पाल्नु पऱ्यो नि त होइन। कान्छो छोरो मै हो, अब जेठोले हेऱ्यो भने हेऱ्यो, हेरेन भने त मेरै जिम्मा आउँछ नि त मेरोमा। अनि मसँग अनि केही छैन भने अनि कहाँबाट पाल्नु? अनि पढ्न नि पढिराख्ने हो, युट्युबमा नि काम गरिराख्ने हो, दुईवटा काम गर्ने हो होइन। अनि मेरो अब अझै कुरा लगाउँ न ती पढाइकोमा है। अनि म त्यस पछाडि एक दिन चाहिँ के विचार आयो भने दसैँ एक तिहारको बेला थियो, दसैँ तिहारै थियो, दिदी आउनुभयो होइन, भान्जा भान्जी नि भान्जा नि यत्रो भन्ट्याङ भुन्टुङ थियो होइन। टक्कसँगले मलाई पनि अब खेल्ने साथी चाहिन्थ्यो नि त, साथी चाहिन्थ्यो, त्यही भएर म टक्कसँगले भान्जासँगै जाने निर्णय गरेँ होइन। दिदी चाहिँ पहिला गइसकेको थियो क्या त्यतिखेर। अनि पहिला चाहिँ कहाँ गयो भन्दाखेरि सप्तमी हो होइन। अनि टक्कसँगले मलाई पनि जान मन लाग्यो होइन, म पनि होइन चल्दिएँ है। 2 वर्ष बोर्डिङ पढेँ मौवामा, त्यस पछाडि सप्तमी गएँ। सप्तमीमा गएर म पढेँ Motherland, Shri Motherland English boarding school पढेँ। त्यहाँदेखि कतिदेखि पढेँ भन्दाखेरि युकेजी 1 2 3 पढेँ। 1 1 2 ए युकेजी 1 2 मा चाहिँ म पास मजाले हुन्थेँ, फर्स्ट सेकेन्ड पनि आउँथेँ, थर्डसम्म हुन्थेँ क्या अनिवार्य। अनि क्लास 3 मा के भयो त, क्लास 3 मा के भयो, फोन पाएँ मैले। त्यस पछाडि 3 विषय लाग्यो, त्यस पछाडि मलाई लाज लाग्यो क्या, हत्तेरिका, नत्र यतिखेर बोर्डिङै पढिरहेको हुन्थेँ क्या, पढिरहेको हुन्थेँ टक्कसँगले। अनि भनौँ न बोर्डिङ पढेँ अनि फेल भएर म भयो। म अब चाहिँ तर बोर्डिङमा लास्ट क्या कुटाइ खाने, यत्रो यत्रो सुम्ला हुन्थ्यो क्या, सुम्ला सुम्ला। सर पनि यस्तो खतरा क्या, कुन सरले दर कुटिदिनु हुन्थ्यो भने बिबी सर हुन्थ्यो एकजना। बिबी सरले चाहिँ गणित पढाउनुहुन्थ्यो। त्यो बिबी सरले के गर्नुहुन्थ्यो थाहा छ, हामीलाई गुणा रट्नु लाउनुहुन्थ्यो क्या, मल्टिप्लाई। अनि एक दिन एकको भन्ने, अर्को दिन 2को 3को 4को 5को भन्दै हुँदै 15सम्म सोध्नुहुन्थ्यो क्या, 15 दिनमा 15सम्मको टक्कसँग। अनि मलाई चाहिँ कतिसम्म भन्दाखेरि मैले 12सम्म मात्रै भनेँ, 8को चाहिँ मैले दोहोऱ्याएँ फेरि। 8मा भन्न नआउँदाखेरि चाहिँ, 8को गुणा भन्न नआउँदाखेरि चाहिँ दह्रो कुटाइ खाएको छौँ। र अन्तिममा के गर्नुहुन्छ थाहा छ, त्यो सरको चाहिँ खालि लास्ट पिरियड हो क्या। लास्ट पिरियडमा अब डर त हुन्छ नि त, सानो थिएँ म होइन, युकेजीमा हुँदाखेरि सानो थिएँ। अनि सबै विद्यार्थीहरू बाहिर के भन्छ घर जान्थ्यो क्या, अनि हामीलाई चाहिँ 5 मिनट 10 मिनट चाहिँ ढोका लाएर जानुहुन्थ्यो क्या सर, अनि भरे आएर खोलिदिनुहुन्थ्यो क्या। यस्तो रुँदै बसिरहन्थ्यौँ हामी। अनि अर्को सर मिलन सर, मिलन सरले त होइन 6वटा औँला छ सरको, यस्तो झापड हान्नुहुन्थ्यो नि आमा बिचरा। अनि एउटा भाइलाई चाहिँ होइन खुट्टै भाँचिने, हामी क्लास 3 पढ्दाखेरि खुट्टा भाँची नै रहनुभएको थियो क्या, अनि आफै लगेर उपचार गर्नुभयो। त्यो भाइलाई अझै सम्झना होला क्या यार, यस्तो कुरा त्यो अर्गेली क्या, अर्गेली हुन्छ नि त्यो उता पाउने लेखमा, अर्गेलीको डन्डाले भाँची नै राखेको, अनि खुट्टा नि त्यसको बिग्रियो होइन, उपचार गर्न लग्नुभएको थियो सरले। त्यस पछाडि म फेल भएँ, फेल भएपछि सर्टिफिकेट निकालेँ, त्यो स्कुलबाट पनि निस्केँ म। कतिवटा सरिसकेँ, एउटा दुईवटा तिनवटा, तिनवटा स्कुलबाट आउट भइसकेँ म। अनि अर्को पढेँ म, पढेँ सरी पढेँ, कुन स्कुल पढेँ भन्दाखेरि युवा वर्ष माध्यमिक विद्यालयमा पढेँ, सप्तमीको हाई स्कुल। कतिदेखि पढेँ थाहा छ? क्लास 3 पढेर अनि 5देखि पढेँ म, कक्षा 5 6 6 पढेँ। दिदीकोमा कति वर्ष? एलकेजी युकेजी 1 2 3 अनि 5 6, 6.5 वर्ष बसेँ म। अनि यताउता यताउता गर्दै गर्दै मलाई नि दिदीकोमा बस्न मन लागेन। त्यहाँ बस्ने मान्छेहरूले नि मलाई के के भने भने होइन, अब त्यो भनेर साध्य नै छैन, भन्नु नि हुँदैन, छोडिदिउँ होइन। अनि मलाई नि म बस्न मन लागेन, बरु आफ्नै घर जान्छु, केही गर्छु भने। त्यतिन्जेलसम्म मलाई सामाजिक सञ्जाल भन्ने केही थाहा थिएन क्या मजाले। अनि त्यस पछाडि गर्दै गएँ गर्दै गएँ होइन। त्यति बेला इन्टरनेट त थिएन, कहाँबाट थाहा हुनु, अर्काको फोन हुन्थ्यो, स्यारेट हुन्थ्यो क्या, स्यारेट। अहिले त स्यारेट मरे नि म राख्दिनँ, महाकसम भनेको कि स्यारेट अहिलेसम्म मैले चलाएको छैन यो फोनमा। अनि त्यति बेला सेरिड हुन्थ्यो होइन। अनि गेम भाइहरू नि त फुच्चे भाइहरूको त अब डाटा साटा के के इन्टरनेट कहाँ कहाँबाट ल्याउँथ्यो नि त त्यो दिदीहरूले, गाउँको दिदीहरूको छोरा त्यो भाइहरू। अनि त्यो भाइहरूले मोबाइल ल्याउँथ्यो नि, हाम्रो नि सानो सानो थियो नि त फोन पनि, 5-6 हजारको फोन। अनि त्यो जेटी फोन थियो क्या, ZTE थियो क्या। जेटी फोनमा हामीले सार्थ्यौँ क्या, गेम सार्थ्यौँ, खेल्थ्यौँ खेल्थ्यौँ खेल्थ्यौँ, कसले जित्ने भन्दै खेल्थ्यौँ होइन। कम्पिटिसनै हुन्थ्यो क्या गेम खेल्ने, यसो गर्दै पालै पालै तेरो पालो मेरो पालो तेरो पालो मेरो पालो भन्दै खेल्थ्यौँ क्या, त्यसरी खेल्थ्यौँ होइन। अनि खेल्दै खेल्दै अब काम पनि म गर्थेँ क्या पहिला, नगर्ने होइन गर्थेँ क्या म। तर यहाँ आफ्नो बाबुआमा भनेको बाबुआमा हुँदो रहेछ क्या। अनि आफ्नै घर प्यारो लागेर अनि टक्कसँग घर फर्केँ। अनि सर्टिफिकेट 2-3 दिनमा निकालिदिनु भयो दिदीले। म उता गएँ अनि क्लास जोइन गरेँ क्या 6मा, हाफबाट जोइन भएको। फेरि यस्तो ट्यालेन्ट थियो नि ममा आएकोछ भनेको यार। अनि कक्षा 6मा आएर मैले सेकेन्ड टर्म एक्जाम दिएको, फर्स्ट भएँ म। त्यो रबिन खड्कालाई हम्मे हम्मे भएको थियो क्या, बोर्डिङ पढ्दाको साथी थियो क्या म, एलकेजी ए के अरे एलकेजी युकेजीमा हुँदाखेरिको साथी 6मा भेट भयो क्या ठ्याक्कै। अनि त्यो साथीले के भन्छ भन्नु, ल साथी कहाँ तिमी यार बराबरमा आइदिएको अनि अरे क्या। त्यति बेला मेरो फोन राम्रो चिटिक्क परेको, चल्ने राम्रो फोन थिएन नि त, त्यही भएर म फर्स्टमा आएँ नि त। त्यस पछाडि गर्दै पास भएँ, 6 7 पनि पास भइयो, सेकेन्ड थर्ड आएँ, 8 पनि यताउता गरियो होइन, यताउता गरियो, अब बुझौँ होइन, यताउता गरेर माथि चढिहालेँ। 9 पनि, 9 त मजाले पास भएँ। अनि अहिले 10को एससी दिएको म है। भेटनेरी 9मा भेटनेरी जोइन गरेँ, कति पाँचौँ कि छैटौँ भएको थिएँ, पाँचौँ भएको थिएँ, फिफ्थ भएको थिएँ म। 21 जना थियौँ हामी भेटनेरीमा, अर्को साधारणमा त्यस्तै 40-42 जना होला, त्यस्तै थियौँ समथिङ। अहिले 10मा हामी 17-18 जना छौँ। कोही 7 कक्षामा बिहे गरेर नानी जन्माएर हिँड्न थाले, कोही 8मा, कोही 9मा, कोही 10मा हुँदा हुँदै साथीहरू पनि छुटिसक्यौँ होइन। तर मिल्ने साथीहरू अझै पनि छन् होइन, माया गर्छन्, हेरिरहेको हुन्छन् भिडियोहरू होइन। अनि त्यो साथीहरूलाई माया छ है, म अब पास भइहालेँ भने म यता कलेज जोइन गर्छु, तिमीहरूलाई म सम्झिरहेको हुन्छु साथीहरू होइन, मिस you so much. माया मारो चाहिँ नभन्नु होइन, म माया गरिरहन्छु, म थाहा भइरहन्छ, फेसबुकमा नि यसो कल भइरहन्छ। तपाईँहरू मेन कुरो चाहिँ तपाईँहरूले माया गरिदिनुपर्छ क्या है, तपाईँहरूले माया गरिदिनु भने चाहिँ मजाले म अघि बढ्न चाहन्छु। र अब एसईको पर्खाइमा छु रिजल्टको, लाग्छ कि म ब्याक दिए पनि साथीहरूसँगै जान्छु जस्तो लागिरहेछ। साथीहरू रेडी भएर बसिराख्नु है, हामी सँगै जानुपर्छ एसई दिन, ब्याक दिनको लागि है, एसईको ब्याक दिन। अनि अर्को कुरा गरौँ, मेरो अब फ्युचरको कुरा गर्छु ल। फ्युचरमा मैले चाहिँ भिडियो बनाएरै, इन्टरटेनमेन्ट गराएरै, भ्लगिङ गराएरै भानीमुख पैसा कमाउने, तपाईँलाई रमाइलो गराउने सोचमा छु। अनि अर्को ड्रिम के छ भन्दाखेरि मलाई एकजना दाइ हुनुहुन्छ, उहाँ दाइको नाम लिँदिनँ म। उहाँ दाइले चाहिँ भन्नुभएको छ, तिमीसँग अलिकति ट्यालेन्ट छ, तिमी डान्स, म डान्स क्लास जोइन पनि गरिरहेको छु र अहिले म कम्प्युटर क्लास सिकिरहेको छु, 3 महिने कोर्स छ मेरो। अहिले म काम चाहिँ गरिराख्ने मान्छे हो क्या, म मिहिनेत गरिराख्ने हो। एउटा भिडियोमा भ्युज आएन भन्दैमा हार मान्नु हुँदैन क्या, हामीले जति कोसिस गरौँ त्यति नै हुने हो क्या फलिफाप है, हामीले हार मान्नु हुँदैन। पहिला थियो, पहिला भिडियोमा भ्युज आउँथ्यो मेरो पनि होइन, मिलियन क्रस भइरहेको छ। अहिले पनि फेसबुकमा हेर्नु त, फेसबुकमा हेर्नु, युट्युबमा, टिकटकमा मिलियन 5 लाख 6 लाख त गइरहेको छ क्या पहिलाको भिडियोमा, तर अहिलेको भिडियोमा डाउन छ। त्यही भएर मैले तपाईँलाई सजेस्ट गर्दैछु कि यो भिडियो चाहिँ सक्दो लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है। र आगामी दिनहरूमा यस्तै यस्तै टाइपको भिडियो ल्याउँछु है। अनि मेरो फ्युचरमा भन्दाखेरि नि त, मेरो फ्युचर भनेको चाहिँ एउटा दाइले यसो भन्नुभएको थियो, तिमी डान्सहरू सिक्दै गर, तिमीलाई म कलाकार बनाउँछु भन्नुभएको थियो क्या। मेरो पनि सपना हो क्या, पहिलादेखिको फ्युचर प्लानिङै मेरो युट्युबमा आउने, सबैमाझ राम्रो भएर देखाउने, काम गर्ने, खाने, अरूको ठगेर लुटेर खाने मेरो मन छैन क्या। आफै गर्ने, मिहिनेत गर्ने, आफ्नै पसिना बगाउने, आफै खाने हो क्या। त्यही भएर म आफ्नै पसिना बगाउन खोज्दैछु। अब म सानो छोटो मिठो होइन बाइक पनि किन्दैछु, त्यहाँबाट मोटो भ्लग गर्छु भन्ने मैले सोचिरहेको छु। सबैले सपोर्ट गरिदिनु होला। मोटो भ्लग चलेन भने पनि म गरिरहन्छु, 2-3 वर्ष, 2-4 वर्ष गर्छु होइन। त्यो नि भएन भने अब विदेशै जानुपर्छ नि त होइन। नेपालमै गर्छु भनेर म काम गरिरहेको छु नि त है, नत्र म युट्युब च्यानल खोल्नेवाला थिइनँ नि त। नेपालमा म केही गर्छु, केही गरेर देखाउँछु, दुश्मनहरूलाई म हेरेको हेरेको बनाउँछु भनेको नि त। पढाइ पनि गर्ने हो, पढाइमा अर्को जब पनि गरिदिन्छ। अब भयो डेली भ्लग त नहोला होइन, सटरडे सटरडे त हुन्छ नि त। सटरडे सटरडे त जहिले भ्लग त हाल्छु नि त म। सटरडे त फ्री नै हुन्छ नि त होइन, को चाहिँ हुन्छ त अनफ्री होइन। त्यही भएर होइन मेरो चाहिँ एक मात्रै ड्रिम हो होइन, कि म मोटो भ्लग बन्छु कि त म एक्टर बन्छु। त्यही हो साथीहरू है। मलाई एक्टर बन्न नि मन छ मन चाहिँ होइन, तर मेरो ज्यानले साथ दिँदैन क्या। ज्यान पनि पातलो छ, बडी छैन, जिम सिम जाउँ भने मरिन्छ होला होइन। यस्तै हो, मिडल क्लासको फ्यामिलीहरू यस्तै हो, मिहिनेत गर्दै जानुपर्छ, एक दिन सफलता प्राप्त हुन्छ। मेरो 1.5 लाख सब्सक्राइबरहरूले सब्सक्राइब गर्नुभएको छ च्यानल चाहिँ, तर त्यति भ्युज भने चाहिँ आउँदैन। र पनि मलाई कुनै मतलब छैन, भ्युज आए नि नआए पनि, तर म भिडियो चाहिँ बनाइरहेको हुन्छु क्या, हार मान्दिनँ है। ल साथीहरू, मेरो सपना पुरा चाहिँ हुन्छ हुँदैन, सबैजनाले मिलेर एकजुट भएर तपाईँले माया गरिदिनु भने चाहिँ एक दिन अवश्य सफलता हुन्छ क्या, हार चाहिँ मान्नेवाला छैन है साथीहरू। ल यो भिडियोबाट के इन्फर्मेसन पाउनुभयो भनिदिनु होला। पर्सनलमा मलाई होइन, पर्सनलमा मलाई म्यासेज गर्न चाहनुहुन्छ भने कोही त्यस्तो मान्छे हुनुहुन्छ मलाई मनदेखि नै माया गर्ने, सजेस्ट दिने मान्छे हुनुहुन्छ भने तपाईँले मेरो फेसबुक एकाउन्ट यहाँ तल लिङ्कमा हालिदिएर हुन्छु, उहाँ गएर तपाईँले यसो फलो गरेर मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर मेसेज गर्न सक्नुहुन्छ है त, म रिप्लाई दिनेछु। हस् त, धन्यवाद, thank you so much, Jay Nepal.